के पो भन्नुभयो यो मदन भण्डारी?
हजुर, मदन भण्डारी बसेको हो, यही घर हो, यही नै हो।
कुन चाहिँ घर यो? यो चाहिँ तपाईँ घर।
हजुर, विद्या भण्डारी नै बसेको यहाँ।
विद्या भण्डारी पनि आएर बस्नुभयो यहाँ।
हजुर, भूमिगत कालमा।
ओहो, भनेपछि मदन भण्डारी विद्या भण्डारी यहाँ आएर बस्नुभयो भूमिगत कालमा, यहाँ आएर शरण पर्नुभयो भनौँ न।
हजुर हजुर। तर अब मदन मरिगयो।
अँ अँ
जनपक्ष प्रधान पञ्चको टिकटै उहाँले दिएको मलाई।
अँ
तर मैले म बनेन, अरूलाई बनाउनु पर्छ भनेको मानेन, अरू पुलिसले कुट्छ भनेर अरू डरायो।
हजुर। अँ ए
अनि त्यस कारणले अनि तिमीले नै बनाउनु पर्छ भने म बनायो।
ए
तर अब विद्या पनि आएर बसेको, तर विद्याले अहिले चिन्दैन हामीलाई।
हजुर। ए यता जाउँ न त, हेर्नु न, देखाउनु न कहाँ।
हजुर हजुर, हुन्छ।
ए विद्या भण्डारीले चाहिँ चिन्नुहुन्न?
अब नचिनेकै सम्झौँ न अब, तर मदनले त साह्रै माया गर्थ्यो हामीलाई, यहाँ धेरै बसेको।
अँ हजुर। मदन भण्डारी भन्ने बित्तिकै तपाईँहरूको लागि चाहिँ आइडल नेता हो होइन, जसले चाहिँ अब
हजुर, हो हो त, त्यो त हाम्रो मुटु नै हो नि त।
तर आज आएर नेकपा एमाले छुट्नु पर्दा चाहिँ
त्यो त अब के गर्नु, माया लाग्दा लाग्दै पनि छोड्नु पऱ्यो नि, के गर्नु अब।
हजुर। ए यो घर चाहिँ यस्तो छ, यता देखाइदिनु ल, घर देखाइदिनुहोस्।
हजुर हजुर हजुर
यो घर चाहिँ मदन भण्डारी आएर बस्नुभयो यो घरमा।
हजुर हजुर
ओहो, उतापट्टि पनि रहेछ नि।
हजुर, उता भित्रै जाउँ न, माथि जाउँ न,
हुन्छ
माथि ताला माथि जाउँ।
हुन्छ ल।
अब थोत्रो भयो, अब के गर्नु, मान्छे पनि बुढो भयो।
ए यहाँ भनेपछि 2040 सालमा कहाँ सुताउनु भएको थियो उहाँहरूलाई चाहिँ?
हजुर, यो भित्र कोठामा सुत्थ्यौँ।
यो भित्र कोठामा सुत्नुभयो?
पुलिसले भेट्यो त मलाई मार्थ्यो नि त नि।
त्यतिखेर यहाँ खाना चाहिँ यहाँ खुवाउनुहुन्थ्यो क्या हो?
हजुर,
यहीँ बसेर खानुहुन्थ्यो त्यो बेलामा?
होइन, त्यतिखेर भुइँमा बस्थ्यो नि, यो टेबलै थिएन, पछि बनाएको टेबलहरू।
ए यो कोठामा चाहिँ सुताउनु भयो उहाँलाई।
हजुर हजुर, त्यतिखेर उसलाई राख्दा त खामाहरू मात्रै थियो तपाईँको, यो बोनमाराको टाटी लगाएको थियो, यो चाहिँ बेरा चाहिँ पछि लाग्यो, अरू पछि 50 साल पछाडि लाग्यो बेराहरू।
ए ए यो बेरा पछि लाउनु भएको। त्यो बेलामा चाहिँ भूमिगत अवस्थामा चाहिँ एकदमै पुलिसले सताउने है, पक्रिने नेताहरूलाई त गाह्रो थियो नि त्यो बेलामा त।
हजुर हजुर, होइन, हामी तल लेटाङमा मिटिङ बसेर राति नै आएर घरमा सुत्नु पर्थ्यो।
अँ अँ
बिहान पञ्चहरू छ कि छैन घरमा नै हेर्न आउँथ्यो।
अँ
अनि उनीहरू आउँदा चाहिँ घरैमा सुतिरहेको हुनुपर्थ्यो, नभएदेखि कहाँ गयो भने के हेर्थ्यो।
अँ रातारात तपाईँहरू मिटिङ बसेर सकेर आउनुहुन्थ्यो।
हजुर, अब त्यतिखेर साधन थिएन, हिँडेर आउनु पर्थ्यो।
ओहो हजुर। भनेपछि यो मदन भण्डारी बसेको ऐतिहासिक घर विद्यादेवी भण्डारी, यहाँको अरू अरू नेता को को आउनुभयो?
हजुर हजुर, अरू नेताहरू अब पश्चिमतिरको नेताहरू आउँथ्यो, अब राजेन्द्र पाण्डे पनि आएको यहाँ।
अँ अँ ए राजेन्द्र पाण्डे, केपी ओली आउनुभयो यहाँ?
हजुर, केपी ओली आएन।
केपी ओली चाहिँ आउनु भएन है।
हजुर, आएन।
ल ल यस्तो रहेछ। ए यो चाहिँ कोठा अहिले चाहिँ हजुर सुत्नुहुन्छ क्या यहाँ?
हजुर, यहाँ म सुत्छु,
ए यहाँदेखि चाहिँ ए यस्तो खालको निक्लेर स्वाटै हिँड्नु पऱ्यो। ए यस्तो रहेछ है, यसरी पस्ने। अर्को ढोका यहाँ रहेछ कि कतापट्टि हो? ए बन्द गर्नुभयो अहिले चाहिँ?
यता छ त, यहाँबाट छिर्ने।
अँ ए यहाँबाट छिरेर पल्लो निक्लिने।
हजुर, उता निक्लिने, अनि उताबाट यता निक्लिने।
ओहो अँ त्यस्तो रे भाग्नु पऱ्यो त्यो बेलामा।
हजुर, अनि यता छेक्थ्यो नि त पुलिस आयो।
अँ।